हेलो, म चाहिँ नेहा तामाङ अर सलिना तामाङ, दक्षिणकाली वडा नम्बर 9 हुडुबाट। एन्ड अहिले चाहिँ म अलिकति कुराहरू चाहिँ सेयर गर्न खोजिरहेको छु, जुन चाहिँ मैले 8-9 वर्ष भयो मैले लुकाइराखेको मनमा। यो चाहिँ म 11 क्लास हुँदादेखि चाहिँ स्टार्ट भएको थियो। मेरो चाहिँ त्यो टाइममा 11को चाहिँ बोर्ड एक्जामहरू चाहिँ चल्ने स्टार्टिङमा चाहिँ थियो। एन्ड मलाई चाहिँ मेरो चाहिँ एउटा भगवती लामा भन्ने नामको फुपू चाहिँ छ, त्यो चाहिँ माइली फुपू हो। मेरो स्कुलको चाहिँ पछाडि बस्छ, यता हुडुमा नै घर नजिकै बस्छ। एन्ड उसले चाहिँ मलाई चाहिँ पढाइको लागि राम्रो हुन्छ, सजिलो हुन्छ, दिदीले पढाइदिन्छ भनेर। उसको दुईवटा छोरा र छोरी छ। एउटा म 10मा हुँदाखेरि उसको छोरी 12मा थियो, मलाई 10देखि नै लगेको थियो। एन्ड उसको घरमा होटेल थियो, काम गर्दाखेरि राम्रो भन्ने, काम नगर्दाखेरि चाहिँ गाली गर्ने, त्यस्तै गर्थ्यो। वान डे म कलेज जाने टाइममा 11को बोर्ड एक्जाम आउनुभन्दा अगाडि टाइममा ट्युसनहरू पढिरहेको थिएँ। अनि एक्जामको अलिकति टाइम अगाडिको कुरा हो। मलाई चाहिँ अब त्यसरी नै कलेज जाने टाइममा चाहिँ मेरो बस छुट्यो। बस छुटेर पनि हिँडेर म पुगिन्थेँ कलेज चाहिँ क्लास स्टार्ट हुनुभन्दा अगाडि। अनि त्यसरी नै जाने टाइममा चाहिँ अब म बस छुट्यो, उसको घरको बिहान उठेर धुलो डालेर चिया बनाएर खाएर दिएर जानुपर्ने हुन्थ्यो। त्यस्तै गर्दा ढिला भएको थियो। अनि जाँदाखेरि चाहिँ एक दिन नगई नहुने, रन्डी घर फर्केर नआइज, यस्तो वर्ड युज गर्यो उसले। अनि युज गरिसकेपछि हस् ठिकै छ, म नि आउँदिनँ, मैले पनि धेरै सहेँ भनेर म निस्केँ। त्यो दिन म मेरो एउटा साथी थियो हुमानेमा, त्यो साथीको घर गएँ। ऊ चाहिँ लेडिज थियो। अनि गएर गएँ उसको घरमा। अनि पछि यस्तो यस्तो भएको छ, म तेरो घर जान्छु है भनेर मैले प्रि इन्फर्म बाबालाई पनि गरेँ। यस्तो यस्तो भयो, म साथीको घर जान्छु, भोलि आउँछु घरमा भनेर मैले भनेँ। अनि भोलिपल्ट हामी कलेज गएर फर्किँदाखेरि चाहिँ उसको छोरा र छोरी स्कुटरमा आएर चाहिँ अब मम्मीले जेसुकै भयो रिसाएर भन्नुभएको, फर्केर आइज भनेर भन्यो। घरमा पुग्ने बित्तिकै मेरो मम्मी र उनीहरूको फ्यामिलीहरू चाहिँ बसेर चाहिँ मलाई जुत्ता फुकालेको छैन, मेरो कपाल तानेर भित्र रुममा लग्नुभयो। उनीहरू दुईजनाले मलाई यति पिटे, यति पिटे, मुखबाट रगत निस्किएको छ, अनुहार सुन्निएको छ, कपाल छैन टाउकोमा, भुतालेर सबै गरे। बट उसको छोरा छोरी बुढाहरूले के पनि गरेन। उनीहरू जस्ट त्यहाँ बस्यो हेरिरह्यो, त्यहाँ बस्यो हेरिरह्यो। पछि अनि के रिजनले गर्दा पिटेको भनेर भन्दाखेरि चाहिँ लास्टमा आएर चाहिँ यसरी मेलको घरमा गएर फिजिकल कन्ट्याक्ट गरेर आएर, सेक्स गरेर आएर चाहिँ त्यो रिजनले गर्दा पिटेको अरे। And I was at that time म ओन्ली 16को थियो होला सायद, होइन। I don't even know about love and what the fuck is sex यार। सेक्सको बारेमा मलाई कसरी थाहा हुन्छ? And I try to convince my mom, यति धेरै यति धेरै कन्भिन्स गर्ने ट्राई गरेँ होइन, but she never listen to me and never believe me at once. And त्यस्तै त्यस्तै भएर त्यो दिन चाहिँ यतिकै भयो। एन्ड म 8 क्लास हुँदादेखि नै I have been taking माइग्रेनको medicine चाहिँ खाइरहेको छु। एन्ड म त्यो टाइममा चाहिँ totally out of space, I don't know what is happening with me, what they are talking about, मेरो माइन्डले प्रोसेसै गर्न सकिरहेको थिएन। एन्ड पछि गएर त्यस्तै त्यस्तै भएर I persist to go home. मैले मम्मीलाई म घर जान्छु, घर जान्छु, I can not live here भनेर भन्दाखेरि उनीहरू दुईजनाले जसो तसो मलाई उसकै घरमा राख्यो। राखेर पछि अलि दिनहरू बाद एक महिना जति हुन लागेको थियो, मेरो कलेजको फङ्सन थियो त्यो टाइममा, एनिभर्सरी थियो। त्यो टाइममा चाहिँ म घर फर्किनलाई मलाई 4 बज्यो। 4 बज्दाखेरि चाहिँ म गएँ कलेजबाट घर पुगेँ। 4 बजेको बसमा घर पुग्दाखेरि मैले जुत्ता पनि फुकालेको थिएँ त्यो दिनमा। मम्मी र फुपूले मेरो कपाल फेरि भुइँमा मलाई धसारेर, भुइँमा नै धसारेर भित्र लगे। मलाई लगेर मलाई यति धेरै पिट्नुभयो। यहाँ मुख फुटेको छ, यहाँ ओठ फुटेको छ, यहाँ आँखा फुटेको छ, टाउकोमा कपाल छैन, टुटिलो टाउकोबाट रगत आइरहेको छ। They didn't care about me at all. They didn't care about me at all. And at the end they still talk about sex, what which I haven't done. अनि the second time I didn't know what to do. My mind didn't work. Or I didn't know what to do. मेरो माइन्ड आउट स्पेसमा गइसकेको थियो। I was totally in depression. त्यसपछि म भागेर त्यहाँबाट, मेरो त्यो टाइममा मैले प्यान्ट लगाएको थिएँ, कालो प्यान्ट लगाएको थिएँ मैले त्यो दिन। अनि पछि प्यान्ट लगाएर म मेरो घर आएँ, पुरानो घर आएँ, जुन चाहिँ माटोको घर थियो। अनि म लेटर लेखेँ मैले बाबालाई एउटा, यस्तो यस्तो भएको छ बाबा, I can not take it any more, I can not take it any more, I don't know what to do भनेर मैले सरी भनेर मैले लेटर लेखेर I hang myself, I did suicide and but I don't understand.